दर्शकवृन्द नमस्कार, ब्युटी न्युज नेपालमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म सरिता भारती। दर्शकवृन्द, सिन्धुपाल्चोकको बस दुर्घटनामा अभिभावकविहीन बालिकाको अवस्था बुझ्न प्रधानमन्त्री कार्यालयको चासो विषय सम्बन्धी यहाँ विशेष रिपोर्ट प्रस्तुत गर्दैछौँ। ब्युटी न्युज नेपाललाई सब्सक्राइब गर्नुका साथै नयाँ नयाँ भिडियोको लागि सब्सक्राइबसँग रहेको घन्टी दबाउन नबिर्सिनुहोला। दर्शकवृन्द, दोलखाको कालिन्चोक तीर्थयात्राबाट फर्किँदा भएको बस दुर्घटनामा चालक सुमन तामाङ बेपत्ता छन्। दुर्घटनामा उनको श्रीमती सुनिता तामाङको घटनास्थलमा नै मृत्यु भएको थियो। आमाको मृत्यु र बुबा बस चालक फरार भएपछि सिन्धु सदाबहार अस्पतालमा विचलित परेकी 7 महिने बालिकाको पछिल्लो स्वास्थ्य अवस्था र अन्य विषयमा प्रधानमन्त्री कार्यालयले चासो दिएको छ। 7 महिने किशोरी दुर्घटनापछि विचलित भएको खबर सञ्चार माध्यममा प्रकाशित भएपछि प्रधानमन्त्री कार्यालयले मंगलबार दिउँसो बालिकाको रेखदेख गरिरहेको सिन्धु सदाबहार अस्पतालमा फोन गरेर बालिकाको स्वास्थ्य र अन्य अवस्थाको विषयमा जानकारी लिएको अस्पतालका निर्देशक आरएस भण्डारीले जानकारी दिए। प्रधानमन्त्री कार्यालयबाट दिउँसो फोन आएको थियो। उनको स्वास्थ्य अवस्था र अन्य अवस्थाबारे चासोपूर्वक जानकारी लिएको छ। भण्डारीले भने, हामीले उनको अवस्थाबारे सबै जानकारी गराएका छौँ। अल्पत्र परेकी बालिकालाई अहिले अस्पतालकै केयरमा राखिएको र उनको स्वास्थ्य अवस्था राम्रो रहेको आफूले जानकारी गराएको निर्देशक भण्डारीले जानकारी दिए। केही समस्या भएमा तत्कालै जानकारी गराउन पनि प्रधानमन्त्री कार्यालयबाट निर्देशन भएको भण्डारीले बताए। यसैबीच दुर्घटनामा अभिभावकविहीन भएकी 7 महिने बालिकालाई प्रदेश 1 सरकारले आवश्यक परे सबै सहयोग गर्ने जानकारी दिएको छ। प्रदेश 1 का आन्तरिक महिला तथा कानुन मन्त्री हिक्मत कार्कीले सिन्धुपाल्चोकको प्रमुख जिल्ला अधिकारीलाई टेलिफोन गरेर प्रदेश सरकारको तर्फबाट बालिकाको रेखदेख, लालन पालन लगायत सबै व्यवस्था गर्न आफू तयार रहेको मन्त्री कार्कीले बताएका थिए। सुनकोशी गाउँपालिकाभित्रै बस दुर्घटना भएको र गाउँपालिकाभित्रै रहेको अस्पताल बालिकाको रेखदेख भइरहेकाले आफूहरू बालिकालाई सबै सहयोग गर्ने गाउँपालिकाका अध्यक्ष श्रवण जीसीले जानकारी दिए। गाउँपालिकाले अस्पतालमा नै पुगेर बालिकाको उपचार र अन्य रेखदेखमा कुनै समस्या नगराउन र आफूहरू जे सहयोग गर्न पनि तयार रहेको अध्यक्ष जीसीले जानकारी दिए। बालिकाले बोतलको दुध नखाएपछि सुनकोशी गाउँपालिका 7 माझी गाउँकी सुनिता माझीले दैनिक अस्पतालमा आएर दुध चुसाइरहेको अस्पतालले जानकारी दिएको छ।